नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आजको भ्लगमा चाहिँ हामीले क्वाँटी पुर्ने कसरी मनायो त्यो देखाउन गइरहेको छु र हेरिदिनुहोस् होला।
यो क्वाटी सम्मेलन, क्वाटी पर्व मनाइरहेछौँ। क्वाटी चाहिँ पहिला हामी आफ्नो आफ्नो घरमा मनाउने गर्थ्यौँ, तर अहिले चाहिँ हामी यो सामूहिक रूपमा हाम्रो समाज भवनमा आज मनाउँदैछौँ। र यो क्वाटी मनाउनुको अर्थ चाहिँ के हो भने अब हाम्रो नानीहरूले आउने भावी भविष्यमा आउने नानीहरूले जो हाम्रो पर्वलाई यसरी नै मनाएर जाओस् र भुलिँदै नजाओस् भनेर चाहिँ हामी यो नानीहरूलाई क्वाटीको अर्थ चाहिँ के हो भनेर हामी चाहिँ यो मनाउनु गइरहेछौँ। र क्वाटी अर्थ चाहिँ नेपाल भाषाबाट बनिएको हो। यो नेपाल भाषा मतलब यो नेवारी भाषा। क्वा भने तातो, टी भने झोल, क्वाटी। त्यही कारण क्वाटी भने चाहिँ क्वाटीको मतलब चाहिँ तातो सुप भने नि भयो अर्थात्। अनि यो क्वाटी चाहिँ जनै पूर्णिमाको दिन मनाइन्छ। र यो क्वाटीमा चाहिँ हामी के गर्छौँ भने गेडागुडी नौ किसिमको गेडागुडी हामी पहिला भिजाएर, 4 दिन पहिला भिजाएर त्यसलाई उमारेर, र यो एउटा पुष्टिवर्धक पनि हो। र यो चाहिँ अब जाडो महिना भने यो वर्षायाममा रुजीभिजी हामी काम गर्छौँ, खेतीपाती गर्छौँ। र अब यो अहिले अगस्त महिनामा चाहिँ यो क्वाटी पुर्ने चाहिँ मनाइ, यो पुष्टिवर्धक हुनाले यो चिसो लागेको खण्डमा यो तातो मतलब पुष्टिवर्धक हो, यो सुपाच्य पनि हो। र हामी यो गेडागुडी उमारेर खाने गर्छौँ। र भविष्यमा पनि हाम्रो नानीहरूले यसरी मनाएर जाओस् भन्ने म आशा गर्दछु। धन्यवाद।
यहाँ हाम्रो समाज भवन देखाउन गइरहेको छु र हाम्रो समाज भवन चाहिँ हाम्रो प्रधान समाज चाहिँ कहिले स्थापित भएको यहाँ हेर्नुहोस्, 1983मा। यहाँ सजाउनु हुँदैछ यहाँ बडाले, काकाले। आज क्वाटी पुर्नेको लागि यहाँ रेडी हुँदैछ, यहाँ धुनु हुँदैछ आनन्दले। यो चाहिँ हो हाम्रो मेन आज क्वाटी पुर्नेको चाहिँ चाना, 9 किसिमको गेडागुडीहरू मिक्स हुन्छ यसमा। यसलाई चाहिँ मजाले धुनुभयो र अब उसिन्नुपर्छ। यहाँ राम्री केटीले काँक्रा काट्दैछ। के अरे उयसको लागि, नेवारी अचारको लागि यहाँ स्पेसल बनाउनुहुन्छ अरे यहाँ दिदीले। हाम्रो यहाँ बडा काका भाइहरूले चाहिँ यहाँ बनाउनु हुँदैछ।
होइन, अघि कति नुन हाल्यो त्यसमा हेर्नु?
यो के हो, राँगा?
त्यो कति हालिहाल्यो?
राँगा राँगा पाक्दैछ यहाँ, काकाले पकाउनु हुँदैछ।
रागा।
यहाँ चाहिँ चिकनको लागि आउनुभएको छ कि घरमै हुनुहुन्छ?
यो चिकनको ग्रेभी।
म छु नि, म छु नि है। र अब एक झलक म हाम्रो नेवार भवन पनि देखाउन गइरहेको छु। सो हेर्नु है, यहाँ भाइहरूले भाँडाहरू मोल्दै रहेछ। यहाँ हाम्रो नेवार भवन एकदम सजिएको छ। हुन्छ एकछिन ल। अहिले हाम्रो कार्यक्रम चाहिँ यहीँ हुन्छ है पाजु है। हजुर घरमै हुनुहुन्छ, अहिले आउनुहुन्छ होला, अहिले आउनुहुन्छ होला। हजुर पाक्दैछ काका। यहाँ हेर्नुहोस्, हेमु दिदीले घरको बनाइ पनि सक्नुभएछ। अनि खाने चाहिँ यहाँ टेस्टिङ गर्ने चाहिँ फेरि
खाने चाहिँ यहाँ म हो।
ल
लल्लन टप भएछ।
आमा ल दामी भयो अरे।
गुजिया देखाउँथ्यौ खै नेवारको।
आमा खै यहाँ चाहिँ हाम्रो नेवारको गुजिया है।
अब हिजोको सिरानी खोलहरू
अनि यो चाहिँ हाम्रो काजल दिदीले ल्याउनु भएको होइन, काजल दिदीले सिक्किमबाट ल्याउनु भएको।
सिक्किमबाट आएको। टेस्टी रहेछ, मैले चाखेँ पनि।
टेस्टी रहेछ, टेस्टी रहेछ अरे। अनि धोइसकेर यहाँ यस्तो हुन्छ।
यहाँ चाहिँ 9 किसिमको हुन्छ, चाना, मटर, राजमा, गतको दाल, कालो दाल, राजमा, कतिवटा मिक्स गरेर चाहिँ 9 किसिमको दाना चाहिँ हामीले मिक्स गरेर यसको स्प्राउट्सको चाहिँ आज झोल बनाएर खान्छौँ।
काकाको चाहिँ पानी निस्किँदैन फेरि है।
हाम्रो यहाँ कुकर है आजको, यहाँ पनिर काट्दैछ,
आधी कालो आधी सेतो भएको कालो मात्रै होइन त्यो।
चिया बनिँदैछ। अब यहाँ के बनाउनु?
पनिर।
पनिर। हाम्रो अहिले क्वाटी खाने बोल, हाम्रो ह्यान्डसम काका क्वाटी खाने बोल एकदम हाम्रो नेवारी उयसमै रहेछ है, कलरमै रेड एन्ड ब्ल्याक। यहाँ दादाहरूले एकदम बुफेको उयोहरू सफा गर्नु पुस्नु हुँदैछ। अहिले हाम्रो बुफे यहाँ हुन्छ। यहाँ हाम्रो बडीहरू हुनुहुन्छ, अजीहरू। बल्ल रेडी भयो है, बिहानदेखिको पर्खेको। कहाँ गर्छ? हाम्रो यहाँ मेन कोक्ती पाक्नु सुरु भयो है। कोक्तीको कुकको आनन्द र अनुराग भाइ। लु
यसले हुन्छ होला न। उयो एउटा झुम्रो दिनु।
तेल खरियो,
हेभी खऱ्यो नि।
फेरि अब झ्वाइँ हुँदा त फेरि। लु कडी पत्ता।
ल म यो पनिर पनि हालिदिनु।
कहाँ हो? कहाँ हो? ल
कडी पत्ता, तेजपत्ता,
के के हाल्नुभयो?
के हो यो?
पाँचफोरन, प्याज,
अझै प्याज।
जिउरेले हुँदैन?
घिउ तातो चलाउँछ दादा, तातो चलाउँछ घिउ।
हुन्छ, निचार्नु नभए बट्टाइ बट्टा निचार्नु त।
अँ फोटो खिचाइ हुँदो रहेछ।
अन्त काकीको भ्लगमा हामीलाई पनि यसो स्वागत गर्नु।
अँ बडा खै गीत त गल्यो क्या हौ गएकोले।
एकछिन
यहाँ बसाइ फेरि खतरा छ।
चार्ज गरेको छैन होला यसलाई।
बसाइ के भन्नु ल?
लु भनिदेऊ, यहाँ हाम्रो निवाङ है, जोजोलप्पा।
जोजोलाप्पा। उयो आज भ्लग हालेपछि हेर्नु आइहाल्नु पऱ्यो।
यहाँ चाहिँ हाम्रो रोशनी, निकनेम भनिदेऊ, निकनेम भनिदेऊ, भनिदिन्छु नि।
दुईजनामा खिचेको।
रोशनी एकदम यहाँ अँध्यारोलाई एकदम रोशनी दिएर उज्यालो बनाइरहेको छ है।
यहाँ चाहिँ फोटोसुट हुँदैछ।
ल अब कामहरू सबै सक्यौँ, अब खानु मात्रै बाँकी छ।
हामी चाहिँ नखाइ जान्छु होला।
खाएर जान्छ नि,
जान्छु।
किन
आज चाहिँ म माइत जान्छु नि त, त्यही भएर।
र त खुसी छ त, गदगद छ त है।
काकीले फेरि अहिलेबाट हालेर
एकदम राम्री दुबई गएर त एकदम राम्री न राम्री भएर आएको छ नि है।
राम्रै। यहाँ म
झलक्कै हेऱ्यो भने चिन्दैन है यसलाई।
अँ नि,
चाहिँ रुस्ना प्रधान, उहाँको बुहारी, उहाँ हुनुहुन्छ काकी ऐश्वर्या राई, उहाँ हुनुहुन्छ मेरो देउरानी प्रियङ्का प्रधान।
अँ प्रियङ्का, हाम्रोमा सब एक्ट्रेसहरू छ, प्रियङ्का चोपडा, ऐश्वर्या राई, स्मृति इरानी, सेलिब्रिटिजहरू।
ऐश्वर्या उहाँ हुनुहुन्छ फोटोग्राफर। हजुर।
अब यहाँ मसलाहरू हालेर रेडी भइसकेको छ।
हल्का उयो हालिदिनु अलिकति टिका
टमाटर, प्याज, गरम मसला,
पिरो हुन्छ होला अहिले क्या बोलाएर
घिउ हालेर चाहिँ
थपिदिनु अलिकति।
हौ कुकुर खेद नानी उता।
यहाँ छ बोइल गरेको अघिको।
अहिले पानी हाल्यो छैन,
सक्नुहुन्छ। हाम्रो
हो त्यसमा
एउटा आएको छ।
यहाँ भोज अब रेडी भइसकेको छ।
ए
यसमा एउटा सामान आउनु बाँकी छ, जो मेन हाम्रो क्वाँटी त्यो बनिँदैछ।
त्यो भाँडा चाहिँ उघाउनु चाहिँ
र त्यो अघि छ यहाँ हाम्रोमा आलु, आलुदम, पनिर, यो नेवारी अचार, गोर्खे अचार पनि भन्छ। आइला यहाँ छ, रागा, चिकन, चिउरा, गुजिया अनि भटमासको अचार, सेलरोटी। अनि अब लास्टमा एउटा क्वाटी आएपछि चाहिँ दामी छ है सेलरोटी चाहिँ।
सेलरोटी चाहिँ दामी छ भन्छ एकदम गोलो सेलरोटी।
गोलो रहेछ भन्नु क्या।
गोलो मात्रै होइन, खाँदा स्वादिष्ट पनि छ।
है। अब सबैजना प्रायः जसो आइसक्नु भएको छ अनि एकछिनमा हाम्रो कार्यक्रम सुरु हुन्छ।
रेडी छ।
पर हेर अन्त आएर यहाँ है पुस्नु पनि भ्याइरहेको छ। रेडी भयो हाम्रो क्वाटी।
मन्सा हाल्ने हो खाना? के?
भयो, बुफेमा जाँदैछ अब। नेक्स्ट हाम्रो यहाँ पनिर, यहाँ छ हाम्रो आलुदम। नेक्स्ट छ यहाँ हाम्रो रागा।
यो चाहिँ आलुमा हाल्दैन, यो चाहिँ यहीँ होस् कि।
रागा।
आनन्द लग्यो होइन यो चढाउनु। रितेश।
ल हाम्रो नेवा उयोहरू है मैचाहरू खै सन्जिता दिदी? लु
हाम्रा प्रधान नेवार समाजका सबै सदस्यवर्गलाई यहाँ प्रधान भवनमा आमन्त्रित गर्दछु। सबै यहाँ आएर उपस्थित भइदिनु होला। धन्यवाद।
ल राजेश
आज यो प्रधान समाज भवनमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो प्रधान दाजुभाइ दिदीबहिनीलाई न्यानो स्वागत जनाउँदै आजको यो हाम्रो नेवारको प्रधानको यो जुन चाहिँ क्वाटीको विषयमा चाहिँ हामी कसरी खाँदैछौँ, कसरी यसको नियम के हो, कसरी भयो के भयो, कसरी हामीले खाँदैछौँ, यो हाम्रो सचिवज्यूले तपाईँहरूलाई जानकारी दिनेछ। धन्यवाद।
जोजोलप्पा।
आज यहाँ हाम्रो प्रधान नेवार समाज भवनमा हाम्रो नेवार परिवारका समस्त सदस्यवर्गलाई न्यानो स्वागत जनाउँदै आज 19 अगस्त 2024 को दिन हाम्रो प्रधान नेवार समाज भवनमा यो क्वाटी पर्व हामी सार्वजनिक रूपमा मनाउन गइरहेछौँ। यो क्वाटी हुन त सबैले आफ्नो आफ्नो घरमा मनाउँदै आउँथ्यो, तर यसपालि चाहिँ हामी महानदी ग्राम पञ्चायत अन्तर्गत घुम्ती कमानमा यो नेवार समाज कमसेकम 100 घरभन्दा बढी छ र यहाँ सार्वजनिक रूपमा हामी यो मनाउन गइरहेछौँ। र क्वाटीको बारेमा म दुई चार शब्द भन्न चाहन्छु। क्वाटी नेपालीको विभिन्न चाडपर्वहरूमध्ये एक मुख्य पर्व हो। पूर्वकालदेखि नै यो जनै पूर्णिमाको दिन क्वाटी खाने प्रचलन छ। क्वाटी शब्द नेपाल भाषाको क्वाटी शब्दबाट बनेको, जस अनुसार क्वाको अर्थ हुन्छ तातो अनि टीको अर्थ चाहिँ झोल, मतलब क्वाटी भने अर्थ तातो सुप, क्वाटीको अर्थ यही बुझिन्छ। जनै पूर्णिमाको समयमा अधिकांश घरमा गेडागुडीको परिकार क्वाटी खाने चलन छ। क्वाटी चना, मस्याम, भटमास, ठुलो सिमी, सानो सिमी, सानो केराउ, ठुलो केराउ मिसाएर खाने चलन छ। यस्ता गेडागुडीको मिश्रण खानु अघि यसलाई टुसा उम्रिने गरेर 4 दिन पहिले भिजाइन्छ। त्यसपछि पकाइने यस्ता परिकारका स्वास्थ्यका लागि फाइदाजनक छन्। टुसा उमारी बनाइने विशेष प्रकारको परम्परागत नेपाली परिकार झोल हो। विभिन्न थरीका 9 गेडागुडीको टुसा उमारी पूर्णिमाको दिन क्वाटी खाने गरिन्छ। यो शक्ति र स्वाद दुवै मिल्ने भएकाले क्वाटीको विशेषता छ।
हिन्दू धर्मावलम्बीहरूले देशभरमा जनै पूर्णिमा अर्थात् रीति पर्व मनाउने गर्दछ। तकधारीहरूले ऋषिको सम्झना गर्दै जलाशय तथा धारामा गई माटो, गोबर, कुश, खरानी अपमार्गले स्नान गरी विशेष मन्त्रबाट मन्त्रीको डोरो बाँधी रक्षाबन्धन पनि गरिन्छ। आज बाँधेको डोरो गाई तिहारका दिन गाईको पुच्छरमा बाँधेर मृत्युपछि बैतरणी पार भइन्छ भन्ने जनविश्वास रहेको छ। जनै पूर्णिमाका अवसरमा पाटनको कुम्भेश्वर, रसुवाको गोसाईकुण्ड, नुवाकोटीको देवीघाट, म्याग्दीको नागीबाराही लगायत देशका विभिन्न मन्दिरहरूमा पनि जनै पूर्णिमाको अवसरमा मेला लाग्ने गर्दछ। बिहान ब्राह्मणले जपेको डोरो हातमा बाँध्ने, दिदीबहिनीले आफ्ना दाजुभाइलाई हातमा राखी बाँध्ने र बेलुका 9 प्रकारका गेडागुडी मिश्रित क्वाटी खाने हिन्दू मान्यता छ। खास गरी नेवार समुदायमा क्वाटी खाने प्रचलन बढी छ। नेपाल कृषि प्रधान मुलुक भएकाले वर्षायाममा खेतीपातीको कामले थकित शरीरमा ऊर्जा ल्याउन र चिसो भगाउन क्वाटी खाने गरिएको छ। र क्वाटी खाएर पर्व मनाउनुका साथसाथै यसै दिन रक्षाबन्धन पनि पर्ने भएकाले दिदीबहिनीले आफ्ना दाजुभाइहरूलाई हातमा राखी बाँधेर हर्षोल्लासका साथ यस दिन मनाउने गर्दछ। यसका फाइदाहरू: कब्जियतको समस्या हटाउँछ। क्वाटी रेसादार खानाको स्रोत हो। मधुमेह तथा पाइल्स भएका मानिसलाई समेत फाइदा गर्छ। यसले बुढो हुने गति मन्द पार्नुको साथै मानिसलाई सुन्दर र स्वस्थ अनि रोगमुक्त पार्दछ। तुरन्त प्रयोग हुन सक्ने शरीरलाई चाहिने शक्तिको स्रोत दिन्छ। यो सजिलै पाच्य हुन्छ। पेटमा अनावश्यक वायु बनाउँदैन। क्वाटीमा vitamin A, vitamin B, vitamin C, vitamin E तथा खनिज पदार्थ प्रशस्त मात्रामा हुन्छ। यसले शरीरको थकाइ कम गर्छ र तनावबाट मुक्त गराउँछ। रोग प्रतिरोधक क्षमता शक्ति बढाउँछ। रोगी, बालविवाहका तथा वृद्धमा हुने कुपोषण हटाउन सकिन्छ। क्वाटीको नियमित सेवनले स्मरण शक्ति पनि बढ्छ। मानसिक स्वास्थ्य सुधार ल्याउँछ। रक्त सञ्चार तथा स्नायु प्रणालीमा धेरै फाइदा पुग्छ। टुसाएका गेडागुडीमा क्षारीय गुण बढी हुन्छ, त्यसैले क्वाटी खानाले एसिडिटी तथा मूत्रनलीमा सङ्क्रमण जस्ता समस्याबाट पनि छुटकारा मिल्छ। पाचन शक्तिमा सुधार ल्याउँछ। गेडागुडीमा हुने सबै पौष्टिक तत्त्व शरीरले लिन सक्ने भएकाले सौन्दर्यमा पनि निखार आउँछ। र तपाईहरूले क्वाटीको विषयमा बुझ्नुभयो होला। अब भविष्यमा पनि हाम्रो छोराछोरी नाता नातिनीहरूलाई पनि हामीले सिकाउँदै जानुपर्छ। र यो क्वाटी पर्व सम्मेलनमा पर्वमा सबै आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सुन्नुभयो होला तपाईँहरूले। आज जो कोक्ती भन्छौँ हामी चाहिँ लोकल भाषामा, तर क्वाटी हो यो, त्यसको बारेमा तपाईँहरूले सुन्नुभयो। यसै सन्दर्भमा आज हाम्रो यो जो क्वाटी पर्वमा हामीले एउटा प्रधान समाजद्वारा सम्वर्धना कार्यक्रम पनि राखेका छौँ र जसमा पनि हाम्रा यहाँ गाउँका हाम्रा जातीय समाजका सदस्य, कर्मठ सदस्यहरू, बुढापाकाहरू 80 वर्षदेखि माथिकोलाई हामीले सम्वर्धना गर्ने, हामी जनाउने हामी आज ठानेका छौँ। र यहाँ देखिँदैछ, आउनु त उहाँहरू आउनु सकिएन किनभने शारीरिक अवस्थाले गर्दा, तर एकजना आउनु यहाँ भएको छ, उहाँहरूलाई हामी सम्वर्धना गर्छौँ तपाईँहरू सामने। आजको दिनमा रक्षाबन्धन पनि हो। रक्षाबन्धन तपाईँहरूलाई थाहा छ के गरेर मनाउँछ। दिदीभाइको एउटा सम्बन्ध, एउटा रक्षा डोरी बाँधेर हामीले त्यसलाई एउटा सम्बन्धलाई हामी बन्धनलाई बलियो बनाउनु भन्छौँ। हामी चेलीबेटीको रक्षा गर्नु भन्छौँ। आफ्नै दिदीबहिनीको मात्रै होइन, गाउँघरमा सबैको हामी चेलीबेटीको रक्षा गर्ने आजको दिनमा हामीले अठोट गर्नुपर्छ। यो भारतवर्ष हो। भारतवर्षमा धेरै जातीय समाजकाहरू, जातीय बोल्ने वेशभूषा लाउनेहरू हामी यहाँ बसोबास गर्ने आएको छौँ। यहाँ धेरै प्रकारको पर्व, चाडपर्वहरू मनाइन्छ। त्यस्ता प्रकारले हाम्रो तीमध्येमा हाम्रो यो एउटा कोक्ती पुर्ने पनि हाम्रो यो चाडै हो। यसलाई चाहिँ पर्व भनिन्छ, चाड भनिन्छ र यो विशेष गरी रक्षाबन्धनकै पूर्णेको दिन नै यो मनाइने गर्दछ र त्यसले गर्दाखेरि यो पर्वमा हर्ष उल्लासले मनाइन्छ। र आज पनि त्यही हामीले उत्साह गरी जोस गरी हामी मनाइने गरेको थियो। तर विशेष अब घरको आफ्नो आफ्नो घरको प्रबन्ध मिलेन होला, त्यसले गर्दा हाम्रा समाजका सदस्यहरू पनि कम्ती देखिँदैछ। र जति पनि छ, जति हामी भेला भएको छौँ, हामीले हर्ष उल्लासको साथ यसलाई हामी मनाउँ र यसलाई अठोट गरौँ कि अघिल्ला साल पनि योभन्दा कसरी चाहिँ राम्रो गरेर हामी गर्नु सक्छौँ भनेर हामीले यसलाई मानिलिनुपर्छ। यसबाट हामीले एउटा लेसन लर्न सिक्नुपर्छ के आज यस्तो गरेको छौँ हामीले, अर्को दिनमा भोलि अर्को सालमा हामीले के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, त्यो चाहिँ हामीलाई बताउनुपर्छ। तपाईँहरूले यो खाएर तपाईँहरूले चुपचाप जाने होइन, यसको हामीलाई फिडब्याक दिनुहोस्, के भएको छ, यसमा के कमी भएको छ, हामीले अगाडि के सुधार गर्नुपर्छ भन्ने हामीलाई फिडब्याक दिनुहोस् तपाईँहरूले। र यसै सन्दर्भमा अब खोइ त्यो सम्वर्धनाको उयोहरू खै आएको छ त्यो।
ल यता हेरिदिनु
र अब हाम्रो कार्यक्रम ज्यादा छैन, तपाईँहरूलाई यो सम्वर्धना कार्यक्रम भएपछि तपाईँहरूले यहाँ राखेको भोजन, स्वादिष्ट भोजन हाम्रो क्वाटीको के के छ तपाईँहरूले आफ्नो आफ्नो स्वास्थ्यको हिसाबले यो खाएर होइन कि भोलि एकदमै पेट खराब भयो यस्तो भयो भन्ने चाहिँ होइन, आफ्नो आफ्नो जति इच्छाले खाने है। ल यहाँ राखेको चिजहरू चाहिँ त्यो खाएर तपाईँहरू जानु हो, त्यति नै, अरू केही प्रोग्राम छैन यसमा। हाम्रो वरिष्ठ हाम्रो नागरिक पनि हो, समाजको हाम्रो कर्मठ सेवक पनि हो, उहाँहरूको सहयोग र योगदानले गर्दा यो समाज घर, समाज भवन खडा भएको छ, समाज खडा भएको छ। र उहाँ हुनुहुन्छ हाम्रो जुल्फे प्रधानज्यू हुनुहुन्छ। उहाँलाई खादा लगाएर हामी सम्वर्धना दिएर उहाँलाई प्रशंसा पत्र दिएर हामी उहाँलाई स्वागत जनाउँदछौँ। खादा दिएर यो
यता
सम्वर्धना पत्र राजेन बाबु दिनुहोस्। ए यसमा लेखिएको सम्वर्धनामा देख्छ, पढ्नु सक्छ?
लेख्छु।
ल पढ त।
प्रधान समाज नेवा घुम्ती चिया बगान महानदी सम्वर्धना पत्र। सेवामा श्री जुल्फे प्रधान घुम्ती चिया बगान महानदी महाशय, प्रधान समाज घुम्ती चिया बगानद्वारा हजुरले समाजप्रति दिएको अनुराग सेवा अनि उत्कृष्ट शारीरिक योग 89 वर्षको उमेरमा पुग्ने भएका गौरवमय सम्मानद्वारा हजुरलाई अति सम्मानको साथ यस सम्वर्धना पत्र प्रदान गर्दछौँ।
भाइ, अलिकति अलिकति
तपाईँको आगत जीवन अत्यन्त सुखमय, सुस्वास्थ्य एवं दीर्घायु रहोस् भनी समग्र प्रधान समाज घुम्ती बासिन्दाहरू ईश्वरप्रति कामना गर्दछौँ।
धन्यवाद सचिव, उयो पनि पढ, सचिवहरू पनि पढ। धन्यवाद सचिव,
धन्यवाद। सभापति प्रधान समाज श्री राजेन प्रधान, सचिव प्रधान समाज उहाँ पनि राजेन प्रधान नै हो। हामी चाहिँ स्क्वायर राजेन प्रधान छौँ है।
राजेन प्रधान, राजेन प्रधान दुईजना है, स्क्वायर राजेन प्रधान।
सभापति
ल उहाँलाई दिनु। लबाट सम्वर्धना हुनुहुन्छ कर्मठ को छ यहाँ? श्री कृष्ण प्रधानज्यू हुनुहुन्छ। उहाँको कोही परिवारजन आउनुभएको छ भनेदेखि यो सम्वर्धना पत्र लिएर जानु।
उहाँले
समाजका कर्मठ सदस्य हुनुहुन्छ उहाँ पनि।
हुन्छ।
खदा परेन भन्नु।
यो काला परेन कालो कुमार प्रधान, उहाँलाई पनि हामी प्रशंसा पत्र दिएर उहाँलाई सम्वर्धना हामी जनाउँदछौँ।
सम्वर्धना पत्र है।
बलबहादुर प्रधान उहाँ पनि अस्वस्थ हुनुहुन्छ, उहाँको कोही परिवारबाट कृष्णमाया, श्रीमती कृष्णमाया प्रधान पर सुरजको आमा हुनुहुन्छ, उहाँको कोही परिवार उहाँ
कृष्णमाया प्रधान सरोज भाइको
परिवारबाट कोही आउनु भएको छ भनेदेखि गरेर लानु सक्नुहुन्छ। श्रीमती पद्मा प्रधान,
उहाँको सुपुत्र
उहाँको कान्छा छोरा हुनुहुन्छ
उहाँ पनि हाम्रो
हुनुहुन्छ इगेन प्रधानलाई हामीले यो
होइन, दिपेन
दिपेन होइन, दिपेन प्रधान, दिपेन
दादा
इगेन भाइ आएको छैन त्यो
हुन्छ।
राम प्रकाश प्रधान,
लिनेहरूको चाहिँ कोही रहेनछ।
सञ्जीव पनि छैन। अब यस्तो हो भने त अब 80 वर्षदेखिकोहरू हुन्छ हो, कोही धेरै ज्यादै छ कि उहाँहरू अस्वस्थ नै हुन्छ, आउनु सक्नुहुन्न। तर पनि अब समाजको तर्फबाट हामीले अब उहाँहरूलाई सम्वर्धना जनाउनु कर्तव्य नै हुन्छ। अब यस्तो यस्तो कुरा हामीले सुन्नु पर्थ्यो हो उहाँहरूबाट, पाउने थियो।
पायौँ नभए पाएको थियौँ न, पाउने थियौँ न है।
उहाँले सङ्घर्ष गरेर नै यो समाज खडा गरेको हो।
यो रामप्रकाश प्रधान सचिवलाई देऊ है।
को क्रममा यति नै हो। अब एउटा खास हाम्रो छ यहाँ, जो समाजमा हामीले बुझेको पनि थिएनौँ, सायद तपाईँहरूले सुनेको पनि थिएन होला। हर समाजमा, हर घर, हर क्षणमा कुनै पनि काममा सहयोग पुर्याएर आउने हाम्रो यहाँ चान्दकुमार प्रधानज्यू हुनुहुन्छ, चन्द्रकुमार प्रधानज्यू हुनुहुन्छ। उहाँले योभन्दा अघि पनि ग्राम सुधारबाट, जातीय उनीहरूको जातीय समाज, गाउँले समाजबाट, एनजिओबाट हरेक तर्फबाट उनीहरूले प्रशंसा पत्र थाप्दै प्राप्त गर्दै आउनुभएको छ। तर हाम्रो प्रधान समाजबाट उहाँलाई चुकेको थियो कि हामीले दिनु सकेको थिएनौँ र उहाँलाई पनि हामी यो प्रधान समाजको तर्फबाट उहाँको योगदान, समाजप्रति योगदान र उहाँको शारीरिक जीवनले जति सक्दो योगदान गरेर दिएकोलाई हामी प्रधान समाजको तर्फबाट उहाँलाई यो प्रशंसा पत्र दिएर उहाँलाई हामी स्वागत जनाउँदछौँ। श्री चन्द्रकुमार प्रधान आधा लगाएर यो पढेर पनि सुन्दैन। उहाँको प्रशंसा पत्र पढेर सुनाइदिनु।
प्रधान सेवामा श्रीमान चन्द्रकुमार प्रधान, घुम्ती चिया बगान महानदी। महोदय, विगत धेरै सालदेखि उहाँले समाजप्रति आफ्नो बहुमूल्य समय दिएर सार्थक कर्तव्यनिष्ठा भई दक्षताको परिचय दिएर यस समाज साथै गाउँ समाज समितिमा एक उदाहरण बन्नु भएको छ। जो मानिस अरूका लागि जिउने प्रवृत्तिका हुनुहुन्छ, उनी हुन् समाजका दर्पण। साथ सधैँ सामाजिक, धार्मिक, सांस्कृतिक सबैमा अघि आएर अरूलाई सहयोग गर्ने व्यक्तित्वका धनी हुन चन्द्रकुमार प्रधान। आज हामी सम्पूर्ण प्रधान समाज घुम्तीको तर्फबाट यसरी प्रशंसा पत्र उहाँको कदर गर्न पाउँदा अति हर्षित भइरहेछौँ। भविष्यमा पनि यस्तै सहयोगको उहाँबाट पाउने आशा राख्दै उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। धन्यवाद।
यो राजन प्रधानज्यूको बाहुलीबाट दिनुहोस्।
बडा यता
यता यता
यता पनि देखाइदिनु, यता यता।
यता यता यसो।
हुन्छ।
हामीले उहाँबाट उदाहरण भएर हामीले सिक्नुपर्नेछ र उहाँलाई धेरै धेरै धन्यवाद र आशा गर्दछु जति सक्नुहुन्छ जति साल उहाँले समाजलाई यसरी नै सहयोग गर्दै जाओस्। धन्यवाद। अब कार्यक्रममा अरू केही छैन भन्नुपर्दा अब तपाईँहरूले कोही तपाईँहरूको विषयमा तपाईँहरूको बिचमा कोही यस्तो केही भन्नु छ भनेर केही गीत गाउने नाच्ने कोही तपाईँहरूले सोचेको छ भने भन्नु सक्नुहुन्छ।
के भन्नु चाहनुहुन्छ भने
नभएदेखि चाहिँ हाम्रो
आनन्दी।
यसलाई चाहिँ
अब नचै। सच्ची चिन्ह सपाहिना मसा मसा लाली तैया। सच्ची चिन्ह सपाहिना मसा मसा लाली तैया। जो बन जया वयलाथे, जो बन जया वयलाथे। ल ल बडाको सिका
दिन्छु, उहाँले घरमा पुर्याइदियोस् भन्ने आशा राख्दछु। कोही
ल्याउँदैछ।
अरू कोही? लु ल अब बुहारीहरू नाच्ने छ भने नाच।
नाचिदिइहाल्नुपर्छ।
ए मौका यही।
यहाँ चाहिँ हाम्रो धवाले पाउनु भएको सम्वर्धना पत्र।
धन्यवाद बुहारीलाई। ल अरू।
देखाउनु त। पनिर, हाम्रो भटमासको अचार यहाँ छ, गोर्खे अचार, नेवारी अचार भन्दा पनि हुन्छ। यहाँ छ, यहाँ रागा छ, यहाँ सेलरोटी छ, अनि हाम्रो यहाँ टपरा छ। एकदम हामी जातीय चाहिँ खाने हो।
भयो, हुन्छ।
यहाँ धबा बसिसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ क्वाटी अनि भोज हाम्रो यहाँ चिउरा। यहाँ खानाको लागि लाइनमा हुनुहुन्छ सबैजना। भिड खाना खानु। आनन्दी डान्स गर्ने मान्छे। ल दुईजना सलिना सँगै भएछ। दिदी कहिले आएको? के खानुभएको? के खानुभएको? रोटी। र यहाँ दादा पनि आउनुभएछ। दादा कस्तो रहेछ? मिठो भयो? यहाँ परेहरू शीतलमा बसेर खानु हुँदो रहेछ तातो सुप है।
अप्ठ्यारो भयो भित्र क्या, भिड भएर क्या, बाहिर खाइदिएको।
हजुर हुन्छ।
मासिन्छ सेलरोटी दामी।
कस्तो रहेछ खाना? दामी। हाम्रो नेवार भोज है, एकदम दामी। रियाना कस्तो रहेछ? मिठो भयो? युडेन मिठो भयो? खै अन्त एकदम यस्तो भन्छ न, दामी भन्छ न। ए दामी है। त्यो खाएर चाहिँ एक डान्स, खाएर चाहिँ एक डान्स दिनुपर्छ नि, गर्नुपर्छ एक डान्स। एकदम। अन्त कसो भयो? दामी दामी है। अब हामी खान्छौँ। अब हामी
खिच्यो नानी राम्रो।
हुन्छ। सन्जी दिदी नलजाइकन हाल्नु मजाले।
हुन्छ, खान्छु अब ल।
हुन्छ। अब चाहिँ अब खानु लागेकै हामी यहाँनिर हाम्रो भोज हेर्नु। कस्तो भएछ? दामी, एकदम दामी। हेरिदिनु, यहाँ खाइदिनु। अरूलाई पनि खुवाउँ खुवाउँ लागेको होस् न।
टपरा।
भएन लु।
ओ काकी, टपरामा खाएको चाहिँ भिज्यो नि। त्यही त टपरा।
आजको कार्यक्रम हाम्रो समाप्त भयो। ब्रिटिस काका लास्टमा आउनुभयो अनि खानुभयो अनि हाम्रो प्रोग्राम समाप्त भयो। तपाईँलाई के भन्नु छ? भ्लग यति नै थियो। तपाईँहरूले हेरिदिनु भयो मेरो भ्लगलाई र धेरै धेरै धन्यवाद। र लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। धन्यवाद।